पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले वैदिक सनातन ग्रन्थहरूको सत्सङ्ग प्रवचन सुनिरहेका छौँ। यस दिव्य सत्सङ्गमा समुपस्थित हुनुभएका हजुरहरू सम्पूर्णमा एकमुष्ट हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा विरचित ग्रन्थ प्रकरण ग्रन्थ आत्मबोधको प्रवचन प्रसङ्ग चलिरहेको छ। वेदान्त अत्यन्त कठिन मार्गमा बाटो खोजेर अगाडि बढ्न चाहिरहेका साधकहरूलाई, ती कनिष्ठ अधिकारीहरूलाई उद्धार गर्नको निमित्त भगवान शङ्कराचार्यले सम्पूर्ण श्रुति वेदहरूको उपनिषदहरूको सार विषयवस्तु समेटेर सरलभन्दा सरल भाषामा आफ्ना दिव्य प्रकरण ग्रन्थहरूको रचना गर्नुभएको छ। हिजोको प्रसङ्गमा नित्य नैमित्तिक प्रायश्चित्त उपासना कृच्छ चान्द्रायण आदि गरिएका व्रत उपासना आदि विधिबाट जसले आफ्नो मनमा भएका आसक्ति र अहंकार रूपी दुईटा शत्रुहरूलाई, जो अध्यात्मका शत्रु हुन्, यिनी शत्रुरूपी अन्तस्करणका पापहरूलाई जसले नाश गरिसकेको छ र अत्यन्त शान्त स्वरूप भएको छ, शमदमादि साधनले सम्पन्न भएको छ, यो लोकदेखि लिएर परलोकसम्मका विषयवस्तु पद पदार्थपट्टि विराग भावले युक्त छ, त्यस्ता मुमुक्षु अर्थात् यो संसारबाट मोक्ष हुँ भन्ने चाहेका, जीव र ब्रह्मको बीचमा ऐक्यबोध गर्न चाहेका मुमुक्षु जनहरूको हित होस् भन्नका लागि यो आत्मबोध नाम गरेको ग्रन्थलाई उपदेश गर्दछु भन्नुभएको थियो। प्रसङ्ग आउँछ जब अनेक प्रकारका तपस्याहरू छन्, मन्त्र, तन्त्र, साधना, व्रत, उपासना, विभिन्न प्रकारका कर्महरू छन् भने अब यो ब्रह्मज्ञानको स्थान के छ, ब्रह्मज्ञानको महत्त्व के छ भन्ने जिज्ञासा उपस्थित हुन्छ। र मोक्षका लागि प्रधान रूपले बोध अर्थात् ब्रह्मज्ञान नै साक्षात रूपमा साधन हो भन्ने उपदेश दिँदै बताउनुहुन्छ। बोधोन्य साधनेभ्यो हि साक्षान् मोक्षैक साधनं पाकस्य वह्निवज ज्ञानं बिना मोक्षो न सिद्ध्यति। के भन्नुहुन्छ यहाँ? हे निश्चय नै अन्य साधनेभ्यः, अरू साधनहरू भन्दा बोध भनेको यो ब्रह्मज्ञान पाकस्य वह्निवत, जसरी पकाउनका लागि आगो नै प्रधान हुन्छ, त्यसै गरेर साक्षात भनेको साक्षात रूपमा मोक्षैक साधन, मोक्षको लागि साधन हो। यतः किनभने ज्ञानम बिना मोक्षः न सिद्ध्यति, किनभने ज्ञान बिना मोक्ष सिद्ध हुँदैन, सम्भव छैन भन्नुभयो। अब बुझ्नुपर्ने कुरा, तपस्या, मन्त्र, कर्मयोग आदि साधनहरूको माध्यमबाट हामीले हाम्रो चित्त शुद्ध गर्ने काम गर्दछौँ। मोक्ष, साक्षात मोक्ष चाहिँ यीबाट मिल्दैन भन्ने कुरा हामी पहिला प्रष्ट हुनुपर्छ। साक्षात मोक्षका लागि ब्रह्मज्ञान नै आवश्यकता पर्दछ है। किन? ब्रह्मविद आपनोति परम भन्छ उपनिषदहरूले।
ब्रह्मलाई जान्ने मानिसले परमपद मोक्ष पाउँछ र त्यो मोक्ष ब्रह्मज्ञानबाट मात्रै सम्भव छ भन्छ। अब कुनै पनि कर्म बन्नका लागि है, उपासना, व्रत, यी कुनै पनि प्रकारका क्रिया कर्म हुन्छन् नि हजुरहरू, यो कर्म बन्नका लागि करण र क्रिया पनि चाहिन्छ। कर्ता, करण र क्रिया, यी तीनटा चिज चाहिन्छ। पहिला त त्यो कर्म गर्नको लागि कर्ता तयार हुनु पर्यो, म गर्नेवाला, मैले गरेको छु भन्ने कर्ता चाहियो। बिना कर्ता त्यो कर्म बन्न सक्दैन। कर्ता तयार भयो। अब करण पनि चाहियो, साधन चाहियो। इन्द्रिय करण होलान् अथवा कुनै वस्तु करण होलान्, शरीर करण होला, करणको पनि आवश्यकता पर्यो। र क्रिया पनि बन्नुपर्छ त्यहाँ। यो त्रिपुटीले युक्त हुन्छ है। कर्ता, करण र क्रिया भइसकेपछि बल्ल कर्म बन्छ हजुरहरू। अब कर्म हुनका लागि कर्ता चाहियो। अब कर्ता भएसम्म मोक्ष सम्भव छैन, सजिलो छ हजुरहरू। कर्ता भएसम्म मोक्ष सम्भव छैन। न कर्तासि न भोक्तासि, तिमी कर्ता पनि होइनौ भोक्ता पनि होइनौ भन्नुभयो जनकलाई ब्रह्मविद अष्टावक्रले। जब आफूलाई कर्ता मान्छ अनि बन्धन सुरु हुन्छ, अनि कर्म बन्छ र कर्मले बन्धन नै सुरु हुन्छ, कर्मले मोक्ष हुन सक्दैन। हिजोको प्रसङ्ग हामीले कर्मको गहन विश्लेषण श्रवण गरिसकेका छौँ। यसैले चित्त शुद्धि गर्नका लागि र साधनामा अगाडि बढ्नको लागि कर्मको अद्वितीय स्थान छ, यसमा दुई मत छैन। तर साक्षात मोक्ष नै हुनका लागि कर्मबाट सम्भव छैन, कर्मबाट सम्भव छैन। साक्षात मोक्ष नै प्राप्त गर्नका लागि, ब्रह्म तत्त्वको बोध गर्नका लागि है भगवद् गीतामा भगवान योगेश्वरले बताउनु, यथां प्रकाशयत्येकः कृष्णं लोकमिमं रविक्षेत्रं क्षेत्री तथा कृष्णं प्रकाशयति भारत। जसरी सूर्यले सबैलाई प्रकाशित गर्दछ त्यस्तै प्रकारले यो आत्मज्ञानले, ब्रह्मज्ञानले सम्पूर्ण हाम्रो जीवनलाई, यो क्षेत्रलाई प्रकाशित गर्ने काम गर्दछ र मुक्तिको लागि बाटो तय गर्दछ, मार्ग तय गर्दछ, बाटो देखाउँछ। यसैले यो ब्रह्मज्ञानको स्थान अद्वितीय छ हजुरहरू। रीते ज्ञानान्न मुक्ति भन्यो जुन उपनिषदहरूले, बिना ब्रह्मज्ञान मोक्ष सम्भव छैन भन्यो, यही भएर भनेको। विद्याम च अविद्याम च यस्तद वेदो भयम सा। अविद्या र विद्या दुवैलाई जानिसकेर अविद्याद्वारा संसार खडा भएको हो, विद्या ब्रह्मले, ब्रह्म विद्याले मात्रै मोक्ष दिन्छ भनेर ब्रह्म विद्याको आचरण अनुष्ठान गर्ने साधक नै मोक्ष हुन्छ भन्ने कुरा शास्त्र प्रमाणित कुरा हो। ब्रह्मज्ञानको अद्वितीय स्थान छ। साधना तहमा कर्मयोगले चित्त शुद्धि गरिदिन्छ, क्रमशः भक्ति योगबाट साधना भक्तिद्वारा चित्त शुद्ध हुँदै जान्छ, परमात्माको अनुग्रह हुँदै जान्छ। अब ऊ ज्ञानमा आरूढ भइसकेपछि ब्रह्मको अहर्निश चिन्तन गरेर ब्रह्म स्वरूप बन्दछ, ब्रह्म नै बन्दछ, ब्रह्म नै बन्नु पर्दछ। यो कुरा वेदको शिरोभाग ज्ञानकाण्ड उपनिषदहरूले बताउँछ। यसैले अन्य साधनहरू केवल सहयोग गर्नका लागि हुन् भने साक्षात ब्रह्मज्ञान चाहिँ, बोध चाहिँ साक्षात मोक्षको हेतु हो। यो उपाधिमा अहमता बुद्धि जुन छ, ममता बुद्धि जो छ, यसलाई नष्ट गरेर जीव भावलाई मेटाउँदै ब्रह्म र जीवको एकता गराउने मार्ग केवल यही बोध ज्ञान मात्रै हो, यही बताउनु भएको छ। हेर्नुहोस् त, पाकस्य बनिवज ज्ञानम बिना मोक्षो न सिद्ध्यति। कुनै व्यक्तिले खाना पकाउनको लागि तयारी गर्न थाल्यो, उसलाई दाउरामा खाना पकाउन के के चाहियो? पहिला एक नम्बरमा दाउरा चाहिए, दाउरा ल्याएर राख्नु पर्यो हैन। अनि चुलो चाहियो, अगेनो चाहियो, त्यो पनि तयार हुनु पर्यो। अनि त्यसै गरी भाँडाकुँडाहरू चाहिए, ती सबै जुटाउनु पर्यो। अनि यसै गरेर त्यो भाँडाकुँडामा राखेर पकाउने चिज चाहियो, चामल चाहिएला, तरकारी चाहिएला, सबै तयारी गरेर राख्यो, तयार अवस्थामा राख्यो, अथक परिश्रम गरेर हजुरहरू। तर बाल्ने चिज, आगो बाल्ने चिज केही पनि पाएन। अब खाना पाक्ला? पाक्दैन। पाक्ला? कदापि पाक्दैन। अब आगो छ, अरू केही पनि छैन, पाक्ला? पाक्दैन। सबै चिज चाहियो हैन। ती साधनहरू जति पनि भात पकाउनका लागि सहयोगी साधनहरू हुन् तिनी पनि चाहियो। अग्नि त झन् मुख्य रूपमा चाहियो। सबै भएर अग्नि भएन भने भएन। अग्नि त झन् मुख्य भयो, साक्षात हेतु भयो त्यो पाक्नका लागि। तर यी दुइटै भएन भने भएन, फेरि दुइटै चाहियो, यी साधनहरू पनि चाहिए, साक्षात पकाउनलाई अग्नि प्रज्वलन गर्ने प्रकाश पनि चाहियो, त्यो आगो अग्नि पनि चाहियो, लाइटर सलाई जेले बाल्नुहुन्छ त्यो पनि चाहियो। यस्तै प्रकारले बताउनुहुन्छ पाकस्य बनिवज, ब्रह्मज्ञान गर्नका लागि पनि, ब्रह्मको बोध गर्नका लागि पनि यी जति पनि हामीले दाउरा, भाँडाकुँडा, चामल, सामान जुटायौँ नि, यस्तै ब्रह्मज्ञानका लागि यिनी के हुन्? जप, मन्त्र, तन्त्र, यन्त्र, भजन, मनन, निष्काम कर्म आदि जति पनि कर्मसँग सम्बन्ध भएका साधनहरू छन् नि हजुरहरू, यिनी भनेका साधन हुन्, छेउका साधन हुन्। तर साक्षात साधन त्यहाँ के चाहियो? लाइटर सलाई नै चाहियो आगो बाल्न। यस्तै मोक्षरूपी आगो बाल्न, जीव र ब्रह्मको एकता रूपी हृदयमा अग्नि प्रज्वलित गर्न के चाहियो? बोध, साक्षात ब्रह्मज्ञान नै चाहिन्छ, बोध नै चाहिन्छ। अरू साधनबाट हुँदैन, अरू साधनबाट सम्भव छैन, सम्भव छैन। यिनले चित्त शुद्ध गराइदिन्छन् हामीलाई, आहार शुद्धि, विचार शुद्धि, चिन्तन मनन, यिनले के गर्छन्? हरेक कर्मयोगहरू यिनले चित्त शुद्ध गराइदिएर अब प्योर बनाइदिन्छन्, पवित्र मन बनाएर अगाडि जाऊ भनेर छोडिदिन्छन्। यिनले अब यही गरेर अनि मोक्ष भएँ भन्ने खालको होइन, यिनी चित्त शुद्धिका लागि हुन्। यिनैमा मात्र अल्झियौँ भने हामी सधैँभरि मोक्षबाट वञ्चित हुन्छौँ, आत्मबोधबाट वञ्चित हुन्छौँ। यसैले बताउनु भयो साक्षात मोक्षको साधन चाहिँ ब्रह्मज्ञान नै हो। अब मोक्षको साधन ब्रह्मज्ञान भनेर फेरि अरू छोडिदियो, कर्म भक्ति उपासना भने के होला त? त्यस्तै हुन्छ कि जस्तो अब पकाउनका लागि आगो त भयो, अरू केही पनि भएनन् सामग्रीहरू, अब पाक्ला? पाक्दैन, भोकै हुन्छ। यहाँ पनि एकैपटक ब्रह्मज्ञानी बन्यो भने होला, ब्रह्मज्ञानी बन्छु भन्यो भने हुँदैन। सबै ती साधनहरू साथमा चाहिए, अनि आगो बाल्यो भने बल्ल खाना पाक्छ। सबै साधनहरूले सम्पन्न भइसकेपछि अब ज्ञान रूपी आगो बाल्यो भने बल्ल त्यो मोक्ष रूपी भोजन तयार हुन्छ हजुरहरू, अनि ग्रहण गर्न पाउँछ। यहाँ यो उपदेश गर्दै गर्दा भगवान शङ्कराचार्यले यो भन्न खोज्नु भएको छ कि साथमा सबै प्रकारका साधनहरू पनि अवलम्बन गर, अर्थात् अभ्यास गर, तर मोक्षकै लागि चाहिँ मूल रूपमा चाहिँ बोधलाई प्रमुख स्थान बनाऊ, बोध रूपी साधनलाई अद्वितीय साधन बनाऊ। यो होइन कि अगाडिका अन्य साधनहरू छोड, तिनलाई पनि गर्दै अब क्रमशः बोध रूपी साधनबाट नै मोक्ष हुने हुनाले यो ज्ञान, ब्रह्मज्ञान नै एकमात्रै अद्वितीय त्यस्तो साधन हो जसले साक्षात जीव र ब्रह्मको बीचमा अभेद बोध गराइदिन्छ। हजुरहरू, हामी पूजा गऱ्यौँ है, शालिग्राम पूजा गऱ्यौँ, भगवानको सेवा गऱ्यौँ, भेद बुद्धिले गऱ्यौँ भने भगवान मभन्दा अलग हो भन्ने बुद्धि खडा हुँदै गयो भने त्यो पूजा उपासनाको खासै फल रहेन। अभेद रूपमा आफूदेखि अभिन्न रूपमा ती परमात्माका स्वरूपलाई बोध गर्दै यदि कुनै पनि अनुष्ठान गर्यो भने त्यसले क्रमशः मोक्षतिर लग्यो। तिनै अभ्यास गर्यो अनि तिनैमा अहमता लिएर बस्यो। पूजा आराधना कर्म यिनी चिजमा नै अहमता लियो, म बडा ठुलो भक्त या मैले यो गरिरहेको छु भन्ने खालको त्यही अहमता लियो, माथि उठेन। क्रमशः चित्त शुद्ध गरेर बोधरूपी अग्निद्वारा मोक्षरूपी यो भोजन तयार गर्न लागेन भने त्यो व्यक्ति मूढ बन्छ, माया विमूढ हुन्छ। यस्तो माया विमूढले ब्रह्म जान्न नसक्ने हुनाले मोक्षका लागि ऋते ज्ञानं न मुक्ति, ज्ञानलाई छोडेर मुक्त हुन सकिँदैन। यसैले बोध नै सबै साधनहरूभन्दा श्रेष्ठ एवं मोक्षको लागि अद्वितीय साधन हो भनेर बताउनु। पाकस्य वनिवज ज्ञानम बिना मोक्षो न सिद्ध्यति। जसरी अग्नि प्रज्वलित गर्ने साधन सलाई लाइटर कुनै केही चिज होस्, त्यो न भएन भने सारा अन्य साधनहरू तयार भए पनि भोजन तयार हुँदैन। यस्तै प्रकारले हजुरहरू सबै साधनले सम्पन्न भइएको छ, तर यो ब्रह्मज्ञानको श्रवण मनन निधिध्यासनबाट उत्पन्न हुने बोधरूपी साधन यदि हाम्रो जीवनमा छैन भने हामी मुक्त बन्न सक्दैनौँ, मोक्ष सम्भव छैन भनेर ज्ञानको सर्वोपरि ज्ञानको सर्वोच्चता चाहिँ उपदेश गर्नुभएको छ भगवान शङ्कराचार्यले। यो उहाँको पर्सनल सिद्धान्त होइन, उपनिषदहरूले बताएकै कुरालाई चाहिँ अगाडि बताउनु भएको, यो बुझ्नुपर्छ। यसरी खाना पाक्नको लागि अरू साधन साथमा हुँदाहुँदै यदि अग्नि प्रज्वलित गर्ने साधन भएन भने त्यो भोजन तयारी हुँदैन। यसैले अग्नि प्रज्वलित गर्ने साधन प्रमुख हो। त्यस्तै प्रकारले मोक्षका लागि अरू साधन हुँदा हुँदै पनि यदि ज्ञान बोध रूपी चाहिँ साधन छैन भने मोक्ष सम्भव नहुने हुनाले ज्ञान अत्यन्तै सर्वोच्च स्थानमा छ, ज्ञानको अभ्यास गर है भन्ने कुरा भगवान शङ्कराचार्यले यहाँ यो श्लोकमा हामीलाई उपदेश गर्नुभएको छ है। भगवान शङ्कराचार्यले ब्रह्मज्ञानलाई नै विशेष जोड दिनुभएको छ यहाँ। किन? ज्ञानादेव हि कैवल्य, ज्ञानबाट नै कैवल्य मोक्ष सिद्ध हुन्छ। यो भगवती जगदम्बाले देवी गीतामा पनि भन्नुभएको छ, ज्ञानादेव हि कैवल्यम अतः स्यात् तत्समुच्चयः सहायतां व्रजेत् कर्म ज्ञानस्य हितकारी च। हे देवताहरू, देवताहरूलाई उपदेश दिँदै गर्दा भन्नुभयो ज्ञान र कर्मको समुच्चयबाट मोक्ष सम्भव हुन्न, किनभने कर्ममा कर्ता, करण र क्रिया विद्यमान हुन्छ। ज्ञानमा कर्ता, करण र क्रिया यी तिनटै चिजलाई निषेध गरेर शरीर बुद्धिबाट माथि उठ्ने हुनाले केवल सहकारी सहयोगी मात्रै मान्नुपर्छ कर्मलाई, मोक्षका लागि ब्रह्मज्ञान नै प्रमुख स्थान छ भन्ने उपदेश दिनुभएको छ है। यस पश्चात अगाडि बताउनुभयो विलक्षण शक्तिले युक्त भएको कारणले गर्दा कर्मले अज्ञानलाई नष्ट गर्छ कि भन्ने जिज्ञासा उपस्थित होला भन्ने प्रसङ्गमा र आत्मज्ञानको स्थान के होला भन्ने जिज्ञासाको शङ्का निवारण गर्दै यहाँ अगाडि बताउनुभयो अविरोधितया कर्म न विद्यां विनिवर्तयेत विद्या विद्यां निहन्तेव तेजस्तिमिरसङ्घवत्। विद्या नै प्रमुख त्यस्तो तत्त्व हो जसले अविद्यालाई नष्ट गर्न सक्छ, कर्मद्वारा अविद्या नष्ट गर्न हुँदैन भन्ने प्रसङ्ग, कर्मले अविद्यालाई नष्ट गर्न सक्दैन भन्ने प्रसङ्गलाई दृष्टान्तको माध्यमबाट सम्झाउँदै बताउनु भयो यहाँ है। यसको अन्वय कर्म अविरोधीतया अविद्याम न विनिवर्तयेत, यो कर्म जुन छ यो अविरोधी भएको कारणले गर्दा अविद्यालाई नष्ट गर्न सक्दैन। अपितु विद्या अविद्याम तेजः तिमिरसङ्घवत् निहन्ति एव, अपितु यो विद्याले नै अविद्यालाई सूर्य प्रकाश उज्यालोले अन्धकारलाई नष्ट गरे जस्तो अवश्य पनि नष्ट गर्दछ भन्नु। अब बुझ्नुपर्ने कुरा यहाँ अविरोधीतया कर्म, कर्म अविरोधी हो भन्ने प्रसङ्ग प्रश्न पार्नुभयो अज्ञानको। हेर्नुहोस् है, यो कर्म खडा हुनलाई के के चाहियो? कर्ता, करण र क्रिया, यी तीनटा चिज कहाँबाट आउँछन्? अज्ञानबाटै आउँछन् हजुरहरू। अज्ञानबाट नै कर्ता खडा हुन्छ, करण खडा हुन्छ, अनि यो क्रिया खडा हुन्छ। यो त्रिपुटी अज्ञानबाट नै यो उत्पन्न हुन्छ। यसैले यो कर्म कहाँबाट उत्पन्न हुन्छ? अविद्याबाट, अज्ञानबाट। अब कार्यरूप यो कर्मले आफ्नो जनक कारण रूप त्यो अविद्या अज्ञानलाई नष्ट गर्नु सामर्थ्य उसको छैन, नष्ट गर्न सक्दैन। त्यही भन्नु अविरोधितया, विरोध भएन नि, केही चिजलाई केहीले नष्ट गर्न विरोधी हुनुपर्छ हजुरहरू। त्यो है, त्यो नष्ट गर्नका लागि विरोधी तत्त्वले नष्ट गर्छ। अब अविद्याबाटै उत्पन्न भयो नि यो कर्म है, अविद्याबाटै उत्पन्न भएको कर्म विरोधी भयो त अविद्याको अज्ञानको भएन। अब विरोधी नभएको हुनाले यही भन्यो, अविरोधितया भनेको अविरोधी भएको हुनाले, मतलब विरोधी भएको नहुनाले, विरोधी नभएको हुनाले है के भयो? न अविद्याम विनिवर्तयत, यो कर्मले आफ्नो जनक अविद्यालाई नष्ट गर्न सक्दैन। किन? कारणमा भएका गुण नै कार्यमा आएका हुन्छन् है। जस्तो अविद्यामा गुणहरू छन्, अविद्याका गुणहरू कर्ममा पनि त्यस्तै गुण आएका हुन्छन्। अब त्यो एउटै गुणले एउटै गुणलाई मार्न सक्छ? सक्दैन, सम्भव छैन। यसैले यो कर्म अविद्याको विरोधी नभएको हुनाले, अर्थात् अविद्याको अविरोधी भएको हुनाले यो कर्मले अविद्यालाई नष्ट गर्न सक्दैन, यही भन्नुभयो। हेर्नुहोस् है, यो कर्म जुन छ यो उत्पन्न भयो कहाँबाट? अज्ञान अविद्याबाटै। जसबाट उत्पत्ति भयो उसलाई मार्न सक्दैन। किन? विरोधी हुनुपर्छ मार्न, नष्ट गर्न है। अब आफू जहाँबाट उत्पन्न भएको छ त्यो कारण, त्यसलाई यो कर्मरूप यो कार्यले नष्ट गर्न नसक्नुको कारण, प्रमुख कारण यही हो कि यो विरोधी भएन। यसरी यो कर्म अज्ञान अविद्याको अविरोधी भएको कारणले गर्दा नै अविद्यालाई नष्ट गर्न सकेन, विरोधी भएन। विरोधी भएको भए नष्ट गर्थ्यो है, विरोध के आपसमा उल्टो पाल्टो जस्तो त्यो छैन। किन? आफ्नो त्यो कर्मको जन्म नै अविद्याबाट भएको छ, अज्ञानबाट, अनि कसरी विरोध बन्न सक्छ? विरोधी नभएको हुनाले यसरी यो कर्मद्वारा है अविद्या नष्ट हुन सम्भव भएन हजुरहरू। अनि बताउनु भयो विद्या विद्याम निहन्ति एव, ब्रह्म विद्याले नै आफूलाई ब्रह्म रूपमा जान्ने जुन बोध छ, यही बोधात्मक ज्ञानले नै अविद्याम निहन्ति, अविद्यालाई नष्ट गर्न सामर्थ्य राख्छ, अविद्यालाई नष्ट गरिदिन्छ। अविद्यालाई नष्ट गर्न यसले सामर्थ्य राख्छ। किन भन्दा यो विरोधी भयो, विद्या र अविद्या आपसमा विरोधी छन्। कसरी विरोधी छन् भन्दा यहाँ दृष्टान्त दिनुहुन्छ, तेजस तिमी रसङ्घवत। तेज मतलब सूर्य प्रकाश या उज्यालो, उज्यालो र अँध्यारो जसरी विरोधी भएकोले, कुन? विद्या र अविद्या। जहाँ अँध्यारो छ त्यहाँ उज्यालो हुन्न, जहाँ उज्यालो छ त्यहाँ अँध्यारो हुन्न, आपसमा विरोधी भनेका यस्ता हुन्छन् हजुरहरू। हेर्नुहोस् है, अब कर्मले त खडा गर्ने नै अज्ञान हो नि, विरोधी होइन नि, अज्ञानलाई मार्ने होइन। अनि अज्ञानले खडा गर्ने के हो? कर्म। कर्मले खडा गर्ने फेरि झन् अज्ञान नै हो है, आपसमा यिनीहरू विरोधी भएनन्। अब यहाँ त जहाँ सूर्य उदाउन थाले अँध्यारो हुँदैन, जहाँ अँध्यारो छ त्यहाँ सूर्य हुँदैन, सूर्य प्रकाश हुँदैन, हैन, आपसमा विरोधी भए। जो आपसमा विरोधी छन् त्यसले एकले अर्कालाई मार्छन्, हैन। अब अँध्यारोको विरोधी के भयो? उज्यालो। बिहान उदाउने बेलामा, सूर्य उदय हुने बेलामा पहिला बिस्तारै अँध्यारोलाई मार्दै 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 आउँछ त्यो प्रकाश, अनि ढ्याप्प चाहिँ सूर्य उदय हुन्छ, हैन। सूर्योदय भइसकेपछि अन्धकार सबै नष्ट भएर जान्छ। अब सूर्य अस्त हुँदै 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 गइसकेपछि के भयो त्यहाँ? सूर्य प्रकाशको अब अभाव हुँदै गयो नि, अब अँध्यारोले ठाउँ लिन्छ। हेर्नुहोस् यसरी जसरी तेज पुञ्जले त्यो सूर्य प्रकाशले अन्धकारलाई नष्ट गर्न अत्यन्त समर्थ छ, त्यस्तै प्रकारले आफूलाई ब्रह्म रूपमा जान्नु रूपी यो बोध रूपी यो जुन विद्या छ, यो विद्याले नै अज्ञान अविद्या माया जन्जाल नष्ट गर्न सामर्थ्य राख्छ, कर्मले सक्दैन भन्नु। श्रुतिहरूमा है कर्मको पनि बडा चर्चा आएको छ। कर्म त्याग्न पनि श्रुतिले नै सिकाएको छ, कर्म गर्न पनि श्रुतिले सिकाएको छ। यो कुरा बुझ्नुपर्छ। ब्रह्मको बोध नहुने अवस्थासम्म निष्काम कर्महरूको आचरण गरिरहनुपर्छ चित्त शुद्धिका लागि, अनि क्रमशः हुन्छ। ब्रह्मबोधकै अवस्थामा गइसकेपछि कर्म आफै छुट्छ, कर्मै बन्दैन। अब कर्ता करण र क्रिया नै नभइसकेपछि कर्म कसरी खडा होस्? देहद्वारा कर्म भए तापनि आफूद्वारा त्यो साधकद्वारा कर्म बन्दैन। कर्म बन्नुको कारण नै अज्ञान हो। यो अविरोधी, यसैले यहाँ प्रश्न पार्नुभयो, अविरोधी तया कर्म नाविद्याम विनिवर्तयत। अज्ञानबाटै उत्पन्न भएको यो कर्म अज्ञान अविद्याको विरोधी नभएकोले, अविरोधी भएको हुनाले नै यो कर्मले अविद्या अज्ञानलाई नष्ट गर्न सक्दैन। जसरी सूर्य प्रकाशले अन्धकारलाई नष्ट गर्न सक्छ, किनभने सूर्य प्रकाशको अन्धकार विरोधी भयो, अर्थात् अन्धकारको सूर्य प्रकाश विरोधी भयो। यसैले सूर्य प्रकाशले तेजले अन्धकारलाई नष्ट गर्न समर्थ छ। त्यस्तै प्रकारले हे शिष्य, यो विद्या ब्रह्म विद्याद्वारा नै अविद्यालाई नष्ट गर्न सकिन्छ भन्नुभयो। कर्म र ज्ञानको समुच्चयको खुब खण्डन आउँछ अद्वैत सिद्धान्तमा। अब यहाँ गहिरिन्छ अद्वैत सिद्धान्त, गहिरोमा गएको छ धेरै अद्वैत वेदान्त। शरीरद्वारा कर्म भएको छ तापनि मेन कुरा यदि कर्ता भाव खडा भएको छ, करण पनि खडा भएको छ, करण भाव र क्रिया पनि बनेको छ, त्यो कर्ताद्वारा नै बन्ने हो। फेरि त्यो क्रिया पनि यी प्रक्रिया छन् भने त्यो कर्म बन्यो, त्यो कर्मद्वारा मोक्ष सम्भव छैन। लोक कल्याण या अनिवार्य शरीर रक्षाका लागि यदाकदा कर्म भएको छ, त्यो प्रारब्धद्वारा प्रेरित हुन्छ, तर उसलाई त्यो कर्मले बाँध्दैन। हैन, प्रसङ्ग त्यही दियो। श्रुतिमा कहीँ कर्मको पनि बडा प्रशंसा आएको छ, किन अधिकारी अनुसारको उपदेश हुन्छ, कहीँ त्याग्न सिकाइएको छ, कहीँ कर्म गर्न सिकाइएको छ। अधिकारी पात्रता अनुसारले जसलाई जे जस्तो चाहिएको छ त्यही चिज वेदबाट लिन सक्छ है। कर्मैव कुरु तस्मात् भगवानले बताउनु भयो, त्यसरी कर्म गर्नुपर्दछ, निष्काम कर्म चित्त शुद्धिका लागि हो है, यो बुझ्नुपर्छ। तर ब्रह्मज्ञानकै लागि, ब्रह्मको बोध गर्नकै लागि चाहिँ कर्म चित्त शुद्धिका लागि हो, ब्रह्मबोध गर्नका लागि कर्मको खासै कुनै स्थान छैन। ब्रह्मज्ञानै चाहिन्छ भनेर बोधलाई ज्ञानलाई नै जोड दिनु हो है। यसरी कर्म र अज्ञानमा आपसमा विरोध नहुनाले अज्ञानात्मक कर्म अन्तःकरण मलिनता रूपी काम क्रोधको कारणले गर्दा अज्ञानलाई नाश गर्न कदापि पनि समर्थवान छैन। परन्तु यो ज्ञान प्रकाश स्वरूप भएको कारणले गर्दा अज्ञानलाई नाश गर्नलाई समर्थवान छ, सामर्थ्य राख्दछ। जसरी तेजपुञ्ज सूर्यपुञ्जले सूर्य प्रकाशले अन्धकारलाई नाश गर्दछ, त्यस्तै प्रकारले ब्रह्मज्ञान विद्याले है, विद्या मृतम मस्नुते, अमृत तत्त्वलाई बोध गराउने यो विद्या नै हो, उपनिषदहरूले बतायो है। यसैले ज्ञानको चाहिँ हजुरहरू ठुलो स्थान छ है। रामगीतामा भगवानले प्रश्न पार्नु भएको छ, अज्ञानमेवास्य हि मूल कारणं तद्धानमेवात्र विधौ विधीयते विद्यैव तन्नाश विधौ पटीयसी न कर्म तज्जं सविरोधमीरितम्। यहाँ के प्रसङ्ग आएको छ? संसार चक्रको मूल कारण नै यो कर्म हो। कर्ता क्रिया र करण भाव खडा भएर जुन कर्म बन्छ, यो कर्म नै संसार चक्रको मूल कारण हो। अनि भन्नुभयो तद्धानमेवात्र विधौ विधीयते। वेदान्त वेद विधि वाक्यहरूद्वारा कर्मको नाश गर्नुपर्छ भन्ने कुरा शास्त्रहरूले विधान गरेको छ।
विद्यैव तन्नाश विधौ पटीयसी, ब्रह्मविद्याले नै त्यो अविद्यालाई नष्ट गर्न सक्दछ। यसैले विद्याकै अभ्यास गर, कर्मबाट न कर्म तज्जम सविरोध मेरितम, अविरोधी भएको हुनाले, विरोध नभए, अज्ञानको विरोधी कर्म नभएको हुनाले कर्मद्वारा अज्ञान नष्ट हुन सक्दैन, अज्ञान नष्ट नभएसम्म ब्रह्मको बोध हुन सक्दैन। यसैले ज्ञानादेव तु कैवल्यम, ज्ञान ब्रह्मज्ञानबाट नै कैवल्य मोक्ष सिद्ध हुन सक्छ। अज्ञानबाट अर्थात् त्यो अज्ञानलाई कर्मले नष्ट गर्न सक्दैन भनेर भगवान शङ्कराचार्यले आजको प्रसङ्गमा एउटा बोध साक्षात् मोक्षको साधन ब्रह्मज्ञान हो भन्नुभयो, उदाहरण दिनुभयो। आगो नबलेसम्म सारा साधन भए पनि भात पाक्दैन, त्यसै गरी यो बोध रूपी साधन नभएसम्म मोक्ष सिद्ध हुन्न भन्नुभयो। अनि यो कर्म अविद्याबाटै उत्पन्न भएको हुनाले, अविद्याको विरोधी नभएको हुनाले यो कर्मले यो अविद्यालाई नष्ट गर्न सक्दैन। विरोधी तत्त्व सूर्य प्रकाशले जसरी अन्धकारलाई नष्ट गर्छ, त्यसै गरी यो अविद्याको विरोधी विद्या ब्रह्मविद्याले नै वास्तवमा अज्ञानलाई नष्ट गर्न सक्छ। यसैले ब्रह्मविद्या, त्यो विद्या नै श्रेष्ठ छ भन्ने उपदेश भगवान शङ्कराचार्यले आजको प्रवचन प्रसङ्गमा प्रस्तुत गर्नुभएको छ। है, हामी निरन्तर स्वाध्यायमा छौँ, निरन्तर जोडिनुहोला। अस्तु ओम।